ट्रेनिसिप, भोलिन्टियर र फेलोसिपहरू तपाईँ हाम्रो लाइफमा चेन्ज ल्याउने महत्त्वपूर्ण अङ्गहरू हुन्। जो हामी आफ्नो करियर बनाउन खोजिरहेका छौँ त्यस्ता व्यक्तिहरूले ट्रेनिसिप, फेलोसिप, भोलिन्टियरबाट आफ्नो करियरको सुरुवात गर्नुभयो भने हजुरहरूको अगाडिको जर्नी अझै लामो चाहिँ हुने गर्छ। आज हामी नेपालमा काम गर्ने एउटा आइएनजिओले खोलेको ट्रेनिसिपको बारेमा छलफल गर्छौँ र यो ट्रेनिसिपमा 10 जनाभन्दा बढी व्यक्तिहरूलाई एउटा ट्रेनिसिपको अपर्च्युनिटी चाहिँ प्रदान गरिँदैछ। ट्रेनिसिप किन इम्पोर्टेन्ट हुन्छ भनेर मैले धेरै भिडियोहरूमा बनाएको छु, हजुरहरूले हाम्रो युट्युब च्यानलमा गएर चेकआउट गर्न सक्नुहुन्छ। यो ट्रेनिसिपले तपाईँलाई एउटा काम सिक्ने इन्भाइरोमेन्ट दिन्छ। त्यो इन्भाइरोमेन्टमा हजुरहरूले जिरोबाट सबै कामहरू चाहिँ सिक्नुहुन्छ र त्यो जिरोबाट सिकिएको कामले तपाईँलाई भोलि त्यो अर्गनाइजेसनबाट अर्को अर्गनाइजेसनमा जान, त्यो पोजिसनबाट अर्को पोजिसनमा जान एउटा महत्त्वपूर्ण पिलरको रूपमा चाहिँ काम गर्छ। आज हामी यो ट्रेनिसिपको बारेमा छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा नियमित रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गर्ने। कुन जिल्लाबाट, कुन ठाउँबाट हजुरहरूले हाम्रो भिडियो हेरिरहनु भएको छ कमेन्ट बक्समा आफ्ना जिल्लाको नाम, ठाउँको नाम लेखिदिनु होला र त्यो बाहेक अन्य केही सल्लाह सुझावहरू छ भने पनि यहाँले कमेन्टमा राखिदिन सक्नुहुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू अप्लाई गर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, हजुरहरूले कल र म्यासेज गर्न सक्नुहुन्छ। कहिलेकाहीँ समय अभावको कारणले धेरैजनाको म्यासेज आउँदाखेरि रिप्लाई गर्न नसकेको हुन्छ। म वान बाई वान बिस्तारै रिप्लाई चाहिँ गर्नेछु भन्दै आजको यो ट्रेनिसिपको अपर्च्युनिटीको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु। Traineeship opportunity for female engineer भनेको छ, यो चाहिँ ओन्ली फिमेलहरूको लागि मात्रै हो र त्यो पनि फिमेलमा पनि इन्जिनियरहरूको लागि चाहिँ रहेको छ। र यो गभर्मेन्ट अफ नेपाल र यो स्विस इन्टरनेसनल भनौँ न, स्विस एजेन्सीको चाहिँ एउटा कोअर्डिनेसन र कोलाबोरेसनमा यो स्मार्ट इरिगेसन भन्ने एउटा प्रोजेक्ट चाहिँ नेपालमा सञ्चालन भइरहेको छ 2015देखि। र त्यही प्रोजेक्ट अन्तर्गत चाहिँ यो 10 जना व्यक्तिहरूलाई यो अपर्च्युनिटी प्रदान गरिँदैछ जो चाहिँ फिमेल हुनुहुन्छ, सिभिल इन्जिनियर गर्नुभएको छ भने यो हजुरहरूको लागि महत्त्वपूर्ण रहन सक्छ। र यो एउटा आफ्नो क्यापेसिटी इन्हेन्स गर्ने अनि केही स्किलहरू डेभलप गर्ने, जसले गर्दा भोलिको तपाईँको यात्रालाई अझ सहज, सजिलो र छिटो एउटा गन्तव्यमा पुग्नका निम्ति सपोर्ट गर्ने एउटा पोजिसन हो। ट्रेनिङ इन्जिनियर हो यो पोजिसनको नाम, 10 जना। र रिसेन्टली तपाईँले 2023 अथवा 24 मा चाहिँ ग्रेजुएट गरेको हुनुपर्छ, इन सिभिल इन्जिनियरमा चाहिँ ग्रेजुएट गरेको हुनुपर्छ, पास आउट भएको हुनुपर्छ। र यो कहाँ कहाँ हो त भन्दा ड्युटी स्टेसन भनेको क्लस्टर अफिस फिकल इलाम अनि धनकुटा, त्यसै गरी ओखलढुङ्गा अनि खोटाङ, त्यसपछि गाईघाट, उदयपुर र यो कोशी प्रदेशका विभिन्न जिल्लाहरूमा रहन्छ भनेको छ। यो चाहिँ 6 महिनाको हुन्छ, 6 मन्थको हुन्छ। 1 डिसेम्बर 2024बाट 13 मे 2025 सम्म चाहिँ यसको अवधि चाहिँ रहन्छ। र यो तपाईँहरूले यो यसको डिटेल बुझ्नका निम्ति यो भ्याकेन्सी हेर्नुहोला। तलपट्टि मैले भिडियोको तलपट्टि नम्बर 1 मा यसको लिङ्क राखेको छु। यो लिङ्कमा अहिले टच गरेर यसको डिटेल कुराहरू यहाँबाट बुझ्न सक्नुहुन्छ। यसमा हामीले अनलाइन अप्लाई गर्ने हो। अनलाइन अप्लाई गर्नका निम्ति 25 अक्टोबरभित्र हामीले यसमा अप्लाई गरिसक्नुपर्ने हुन्छ र अप्लाई गर्नका निम्ति हामीले यो लिङ्कमा टच गर्छौँ है। Please submit your application thought out link भनेको छ, यहाँले यो लिङ्कमा टच गर्नु होला अप्लाई गर्नका निम्ति। र बाँकी कुराहरू पनि हामी त्यहीँ हेरेर के के काम गर्नुपर्ने रहेछ भन्ने कुरा पनि हेर्न सक्छौँ, छलफल गर्न सक्छौँ। त्यो लिङ्कमा टच गरिसके पछाडि हामी यो इन्टरफेसमा आउँछौँ। भ्याकेन्सी फर ट्रेनिङ इन्जिनियर भनेको यहाँले देख्नुहुन्छ।
अनि अगाडि नै भन्यो यो फिमेलको लागि, सिभिल इन्जिनियर पढेका व्यक्तिको लागि, अनि कुन कुन ठाउँको लागि हामीले भनिसक्यौँ। रोल एन्ड रेस्पोन्सिबिलिटी, हामीले त्यसमा के के काम गर्नुपर्छ त भन्ने सन्दर्भमा यहाँनिर छ। प्लानिङ र बजेटिङ होइन, लोकल गभर्मेन्टहरूसँग उनीहरूको चाहिँ नि पोलिसीमा जाने, बजेटहरू बनाउन सपोर्ट गर्ने, एक्टिभिटीहरू प्लानिङमा सपोर्ट गर्नुपर्ने हुन्छ। Survey design and cost estimate, हामीले जहाँ कामहरू गर्छौँ त्यो प्रोजेक्टको चाहिँ नि सर्वेहरू गर्ने, त्यहाँदेखि त्यो प्रोजेक्ट सञ्चालन गर्नका निम्ति के कस्तो खालको कस्टहरू चाहिन्छ भनेर त्यसको चाहिँ इस्टिमेटमा सपोर्ट गर्ने, गरिदिने। Construction supervision and the quality assurance, हामीले काम त सञ्चालन गऱ्यौँ होइन, त्यहाँ कस्तो खालको चाहिँ मेटेरियलहरू प्रयोग गरिएको छ, त्यो क्वालिटीयुक्त छ कि छैन भनेर त्यसले एसुरेन्स गर्ने। र सोसल सेफगार्डिङका पोलिसीहरू हुन्छन्, काम गर्दाखेरि चाहिँ नि कोही व्यक्तिहरूलाई कुनै ठाउँलाई असर नपर्ने गरी हामीले काम गर्नुपर्ने हुन्छ। ती सोसल सेफगार्डिङ पोलिसीहरूलाई स्ट्रिक्टली फलो भएको छ कि छैन, त्यसलाई सम्मान गरिएको छ कि छैन भनेर हेर्ने, त्यसको इन्स्योरिङ गर्ने काम गर्नुपर्ने हुन्छ है त। यति गरिसके पछाडि हजुरहरू नेक्स्ट भन्ने यस बटनमा क्लिक गर्नुहोला। हामी अप्लाई प्रोसेसमा छौँ अब। त्यसपछि भ्याकेन्सी फर ट्रेनिसिप यहाँले देख्नु भएको छ। अब यो फिमेललाई भनेको छ, एज मैले डेमोको लागि गर्ने हुनाले म चाहिँ मेल परेँ, म यहाँलाई देखाउँदै मात्रै छु। अब एप्लिकेसनमा चाहिँ बेसिक इन्फर्मेसनमा हजुरहरूको फर्स्ट नेम र लास्ट नेम लेख्नुहोला। त्यसपछि तपाईँहरूको जेन्डर चुज गर्नुहोला, यहाँ मेल फिमेल ओन्ली के हो भनेर। त्यसपछि यहाँ डेट अफ बर्थ चुज गर्नुहोला, यहाँ क्यालेन्डर छ, यसरी यहाँबाट डेट अफ बर्थ चुज गर्नुहोला। यताबाट वर्ष चुज गर्नुहोला पहिला, यसरी यहाँ टिक गरेर होइन, अनि महिना चुज गर्नुहोला, अनि गते चुज गर्नुहोला। त्यसपछि यो अनुसार तपाईँको 1998बाट 2024मा तपाईँ कति वर्ष हुनुभयो, 26 भन्ने मैले यो गन्धेर लेख्नुहोला। त्यसपछि तपाईँको मेरिटल स्ट्याटस के छ, म्यारिड अनम्यारिड, त्यसमा टिक गर्नुहोला। अनि तपाईँको इथनिसिटी के हो, ब्राह्मण, छेत्री, दलित, जनजाति, नेवारी, ठकुरी यहाँ छ, त्यो चेक गर्नुहोला। मैले ब्राह्मण लेखेँ। त्यसपछि तपाईँको फोन नम्बर त्यहाँ ड्रप गर्नुहोला र इमेल एड्रेस ड्रप गर्नुहोला। तपाईँको पर्मानेन्ट एड्रेस यहाँ लेख्नुहोला, तपाईँको नागरिकतामा डकुमेन्टमा भए अनुसारको, र तपाईँ अहिले कहाँ बस्दै हुनुहुन्छ त्यो एड्रेस यहाँ लेख्नुहोला। सबै कुरा राखिसके पछाडि एकचोटि रिचेक गर्नुहोला र यसमा हामी नेक्स्टमा जान्छौँ। नेक्स्टमा गइसके पछाडि हामी अर्को पेजमा आउँछौँ। एजुकेसनको कुरा छ। तपाईँसँग डिग्री यसले सिभिल इन्जिनियर र ब्याचलर्स गरेको भनेको छ, मैले यसमा टिक लाएँ, तपाईँले पनि यसमा नै टिक लाउनु होला। त्यो बाहेक अरू पनि गर्नुभएको छ भने यसमा पनि टिक लाउन सक्नुहुन्छ, तर के सब्जेक्ट हो भनेर यतापट्टि खुलाउनु होला। त्यसपछि नेम अफ इन्स्टिच्युट, तपाईँले ग्रेजुएट गरेको इन्स्टिच्युट अथवा कलेजको नाम र युनिभर्सिटीको नाम यहाँ लेख्नु होला। त्यसपछि तपाईँको पास आउट कहिले हो, 23 24मा कहिले भएको त्यो लेख्नु होला। Then सबै कुरा रिचेक गरेर फेरि यसलाई नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसके पछाडि हामी यो पेजमा आउँछौँ। अनि त्यसपछि अब अपलोड सिभी छ, प्लिज अपलोड सिभी। सिभी चाहिँ एउटा हुनुपर्छ, पिडिएफ फर्मेटमा हुनुपर्छ र 10 MB भन्दा ठुलो चाहिँ हुनुहुन्न, म्याक्सिमम साइज भनेको छ। एड फाइल भन्ने ठाउँमा गएर यहाँहरूले यसलाई चाहिँ अनि यो ब्राउजरमा टच गर्नु होला। Then तपाईँको सिभी कहाँ छ होइन, यसले पिडिएफ भनेको छ, मसँग पिडिएफ अहिले छैन होला, मसँग पिडिएफ सिभी चाहिँ नहुन सक्छ होइन, सबै मसँग चाहिँ अहिले वर्डमै छ, सम्भवतः वर्डमा चाहिँ नदेखाउन सक्छ, पिडिएफ नै भनेको छ है। सिभी अफ एलपिडी भने तर यसले सपोर्ट नगर्ने, सरी पिडिएफ नै रहेछ, ल ठिक छ। त्यसपछि हामीले सिभी अपलोड गऱ्यौँ। अब हामीले यसलाई सबै कुरा रिचेक गर्छौँ र सबमिट गर्छौँ। पहिलाको कुरा हेर्न मन लाग्यो भने हजुरहरू ब्याकमा गएर हेर्न सक्नुहुन्छ र सब कुरा ठिक छ भने हजुरहरूले सबमिटको बटनमा क्लिक गर्नुभयो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ। फर्दर हामी अर्गनाइजेसनको क्राइटेरियाभित्र पऱ्यौँ, सर्टलिस्टेड भयौँ भने हामीलाई रिटर्न इक्जामको लागि अथवा इन्टरभ्यूको लागि चाहिँ फोन आउँछ, हामी त्यो अनुसार अगाडि बढ्छौँ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो? हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।